जय ट्रफीको सुरुवात हुन अब केवल 2 दिन बाँकी छ। चार टिमले प्रतिस्पर्धा गर्ने यस जय ट्रफी अन्तर्गत बागमती प्रदेश, यसैगरी मधेस प्रदेश, यसैगरी त्रिभुवन आर्मी तथा नेपाल पुलिस पीएम कपका चार फोर टप टिमले प्रतिस्पर्धा गर्दैछन् र यसमा नेपालका प्राय जसो मुख्य खेलाडीहरू देखिनेछन् र व्हाइट ड्रेस र रेड बल क्रिकेटमा नेपाली क्रिकेटरहरूले पुनः एकपटक वापसी गर्दैछन् र मल्टिडे क्रिकेटले नेपालको लागि पुनः एउटा नयाँ आयाम थप्ने लगभग विश्वास राखिएको छ र यसले गर्दा ओडिआई क्रिकेटमा थप मजबुत बन्ने देखिएको छ। तर यस बावजुद पनि नेपालका केही मुख्य राष्ट्रिय टिमका खेलाडीहरू यस्ता छन् जो यस जय ट्रफी गुमाइरहेका छन् र विभिन्न कारणले गर्दा जय ट्रफीमा उनीहरूलाई खेल्दै गरेको हामीले देख्ने छैनौँ। चार टिमले प्रतिस्पर्धा गर्ने यस जय ट्रफी अन्तर्गत बागमती प्रदेश, यसैगरी मधेस प्रदेश, यसैगरी त्रिभुवन आर्मी तथा नेपाल पुलिस पीएम कपका चार फोर टप टिमले प्रतिस्पर्धा गर्दैछन् र यसमा नेपालका प्राय जसो मुख्य खेलाडीहरू देखिनेछन् र व्हाइट ड्रेस र रेड बल क्रिकेटमा नेपाली क्रिकेटरहरूले पुनः एकपटक वापसी गर्दैछन् र मल्टिडे क्रिकेटले नेपालको लागि पुनः एउटा नयाँ आयाम थप्ने लगभग विश्वास राखिएको छ र यसले गर्दा ओडिआई क्रिकेटमा थप मजबुत बन्ने देखिएको छ। तर यस बावजुद पनि नेपालका केही मुख्य राष्ट्रिय टिमका खेलाडीहरू यस्ता छन् जो यस जय ट्रफी गुमाइरहेका छन् र विभिन्न कारणले गर्दा जय ट्रफीमा उनीहरूलाई खेल्दै गरेको हामीले देख्ने छैनौँ। सबैभन्दा सुरुवातमा नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी यस जय ट्रफी गुमाउनेछन्। उनी नेपाल पुलिस क्लबबाट खेल्दै आएका थिए र पीएम कपमा उनी नेपाल पुलिस क्लबका क्याप्टेन पनि रहेका छन्। तर ILT20 जुन अबुधाबीमा हुँदैछ, यसले गर्दाखेरि उनले यस लिगमा फ्रेन्चाइजमा सहभागिता जनाउने भएका कारणले यसमा उनी सहभागिता हुने छैनन् र उनको स्थानमा आरिफ शेखलाई कप्तान बनाइएको छ। यसैगरी नेपालका अर्का मुख्य ब्याट्सम्यान तथा क्याप्टेन रोहित पौडेल यस जय ट्रफी उनले गुमाउँदैछन् र जय ट्रफीमा उनी हामीले खेल्दै गरेको व्हाइट ड्रेसमा रेड बलमा हामीले देख्न सक्ने छैनौँ र यो एकदमै दुःखद खबर पनि रहेको छ। किन रोहित पौडेल यस जय ट्रफीमा खेल्ने छैनन् भन्दाखेरि उनको टिम एपीएफ यस पीएम कपको टप 4 टिममा पर्न सफल भएको थिएन। यही कारणले गर्दा उनले यसपटक भने जय ट्रफी गुमाउँदैछन्। यसै गरी अर्का खेलाडीमा आसिफ शेखले पनि जय ट्रफी गुमाउँदैछन्। यसै गरी लोकेश बमले पनि जय ट्रफी गुमाउनेछन्। सन्दीप जोराले पनि जय ट्रफी गुमाउनेछन्। यसै गरी अविनाश बोराले पनि यस जय ट्रफी गुमाउने भएका छन् र विभिन्न यसरी हामीले विभिन्न खेलाडीहरू जय ट्रफीमा जो मुख्य राष्ट्रिय टिमका खेलाडीहरू हामीले देख्न सक्ने छैनौँ। विभिन्न टिममा आबद्ध भएका हाम्रा खेलाडीहरू टिमको केवल टप 4 टिम, यस पीएम कपका टप 4 टिमलाई मात्र सहभागिता गराउने यस जय ट्रफीले गर्दाखेरि उनीहरू यस जय ट्रफीमा सहभागी भएको, उनीहरू खेल्दै गरेको हामीले देख्ने छैनौँ। नेपाली क्रिकेटको लागि केही दुःखद रहेको छ, तर यसले थप हौसला खेलाडीहरूलाई के दिएको छ भने जसरी पनि यदि यस multiday cricket, red ball cricket खेल्नु छ भने टपमा आउनुपर्छ र उत्कृष्ट प्रदर्शन गर्नुपर्छ भन्ने एउटा लेसन भने पक्कै पनि दिएको छ। र यसले गर्दा तपाईँहरू जय ट्रफीको लागि कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो प्रतिक्रिया।